र अब म चाहिँ घरबाट निस्किसकेको छु। यो यात्रा चाहिँ सल्लाबुट्टेसम्मको हो, जहाँ चाहिँ यो आगोमा परेर 4 वर्षको नानी अनु मगरको घर रहेको छ। र मैले फेसबुक मार्फत र विभिन्न किसिमका अब मेसेन्जरको मार्फत साथीहरूसँग चाहिँ मैले आर्थिक सहयोगको अपिल गरेको थिएँ र उहाँहरूले आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुभएको छ। र उहाँहरूले चाहिँ दिनुभएको सहयोगलाई चाहिँ घरसम्म गएर हस्तान्तरण गर्नको लागि म निस्किसकेको छु। त्यहाँ गएर म तपाईँलाई त्यहाँको अवस्था देखाउँछु है त। र हामी दिवस भान्जासँग अनु नानीको घर हिँडिसकेका छौँ। बाटो भर्खर भर्खर पुगेको त्यहाँको उकालो छ, जङ्गलको बाटो छ, ड्राइभिङ एकदमै गाह्रो भइरहेको छ। जसरी कसरी हामी अनु नानीको घर पुगेका छौँ र तपाईँहरूलाई हामी देखाउनेछौँ त्यहाँको अवस्थाको बारेमा।
कति गएको मामा, कतिको बोली बिक्छ त्यहीँदेखि थाहा हुन्छ क्या मामा। ल हामी चाहिँ मामासँग चाहिँ हाम्रो अनु बहिनीको गाउँ पुग्नु लागेका छौँ। अब पुगिसक्यो भनौँ न, अब कति 1-2 मिनट लाग्छ होला। कि यही हो मामा?
होइन,
कि कहाँ हो? पुग्नु पुग्नु लागिरहेको छ है। यहाँ कुनै गाउँ रहेछ, सल्लाबोटे हाम्रो बहिनीको गाउँ रहेछ है। मलाई पनि थाहा भएन, पुग्नु पुग्नु लाग्यो होला सायद हाम्रो मामाको।
ल हामी चाहिँ सल्लाबोटे गाउँ आइसकेका छौँ। यहाँनिर रुबिनलाई पनि मैले भेटिसकेको छु। हामी यहाँ
हजुर,
अनु
पल्लो चाहिँ एकदमै पुरानो सुन्नुभएको
नानीको घरतिर हामी जाँदैछौँ।
एउटा यता बज्यूको पल्लो चाहिँ अनि
उयो तल देखिएको, ए यता तल रहेछ घर चाहिँ।
हजुर पल्लो।
हाम्रो एकदम भाइरल भान्जा दिवस। बाटो चाहिँ अब हामी ओह्रालो लाग्दैछौँ। यस्तो बाटो छ है, ओह्रालो बाटो यस्तो छ।
वान मिस्टेक हो, भिडियो बनाउनु छ अनि हेर्नेलाई।
ए गाह्रो हुन्छ क्या पछि। ल फाइनली हामी अनु नानीको घर पुगेका छौँ। यो पल्लो चाहिँ पुरानो घर, नानीको घर रहेछ। यो बाटो हिँड्नु चाहिँ हिँडिन्थ्यो, तर अब यो घरहरू कसको भन्ने चाहिँ थाहा थिएन। ल हामी यहाँ आइपुगेका छौँ है। यो चाहिँ हाम्रो अनु नानीको घर। ल नानीहरू छन् यहाँ। हाम्रो अनु नानी, अनु नै नानी होला होइन। अनि यो नानीहरू चाहिँ अब हाम्रो विद्यालयमा पढ्ने नानीकै घर रहेछ। मनिषको रिजल्ट थाहा भयो? पहिला कति थियो रोल नम्बर तिम्रो? 2 थियो, अहिले पनि 2 नै छ होइन? 2 नै छ अहिले पनि 2 नै छ है। 5 लामी डाँडामै पढ्छ यो नानीहरू।
पर है मामा।
अनि यो मनिषलाई चाहिँ हामीले गत साल छात्रवृत्ति पनि दिएको है, सामुदायिक वनबाट दिएको थियो हामीले 2000 नि।
2000 छातादेखि नै खर्च गराएका थियौँ। यो मनिष नानीको घाउको अवस्था यस्तो छ है, निकै राम्रो भइसकेको रहेछ र अस्पतालबाट फर्किसक्नु भएको रहेछ। क्लिनिकहरूमा चाहिँ ड्रेसिङ गराइराख्नु भएको रहेछ। के गर्दाखेरि यस्तो भएको बहिनी नानीको?
दाजुहरूसँग खिच्छ खेल्दै थिएँ।
आमामामा, तल चाहिँ रहेछ नि त। यो यस्तो भित्र पनि छ?
छैन।
के गरिसक्यो त यस्तो नानीले?
अस्ति त तपाईँको त्यहाँ
धेरै राम्रो भइसकेछ नि, धेरै छिटो।
मेरो त फेसमा लगाएको त्यो मेटाले रिमोट हान्नु
कति दिन भयो आज?
आइतबार हामी आइतबार शनिबार 2-4 दिन भएको थियो, आइतबार घर आइपुग्यो।
फोटो।
अघिल्लो आइतबार त्यस्तो भएको होइन?
हजुर,
एक हप्तामा निकै राम्रो भएछ त। आमा,
यहाँ तल यही छ विशाखतिर
ए बाल विकासमा। ए नानीलाई अगाडि देखाउनु त।
अगाडि यता उता
यता हेर्नु त नानु,
ए
यता हेर्नु न, यता केही हुँदैन।
नेवालाई हेर्नु, नेवालाई नेवालाई हेर्नु।
यता हेर्नु।
ल हाँसी गर्नु त।
ल तपाईँ हामी सबैले सहयोग गरेको नानी यही हो है। हामी अब हामीले सहयोग लिएर आएका छौँ, तपाईँहरूले पठाउनु भएको सहयोग हामी यहाँ नानीको मम्मीलाई हस्तान्तरण गर्छौँ।
ल,
अब त्यसो भए खर्चको विवरण तपाईँलाई थाहा छैन है, कति खर्च भयो भनेर? ए
अब कागजपत्र तपाईँलाई थाहा नभए पनि कागजपत्र तपाईँसँगै हुँदाखेरि अब सहयोगदाताहरूले चाहिँ हेर्न सक्छ क्या, तपाईँको हेरेर यति चाहिँ भइसक्यो, खर्च भएर छ, यति अब सहयोग दियौँ, अब यति बाँकी छ भन्ने कुराहरू पनि अनि तपाईँहरू पनि फेरि सहयोग जुट्न सक्थ्यो तपाईँसँग।
कति जति खर्च भएको अनुमान छ तपाईँलाई? लगभग कति जति ऋण सिनहरू लिनुभयो होला होइन?
हजुर, माइतबाट 20,000 अनि नन्दे भाइले 20,000 पठाइदिनु भएको विदेशबाट, अनि 10,000 अनि कति 25,000 उतैबाट नानीको बाबाले नै पठाइदिनु भएको।
20, 25, 60, 65।
अनि त्यति चाहिँ थाहा छ, अरू त थाहा छैन।
ए योभन्दा अरू सहयोग कति आएको छ कि?
अनि 10,000 चाहिँ विश्वास गर्दैन, मलाई 10,000 पुग्दैन, अनि जोइरा मामाले पठाइदिनु भयो।
ए ल हामी अनु बहिनीको घरमा आइसकेका छौँ र यो मेरो चाहिँ श्रीजनता मावि लामिगढीका साथीहरू लगायत विभिन्न विद्यालयमा कार्यरत फेसबुकका साथीहरू, सोसल मिसनमा कार्यरत साथीहरू, फेसबुक टेलिभिजनका साथीहरू, त्यस्तै गरेर श्री जनता मावि गुरुङ टोलबाट चाहिँ 2067 सालमा चाहिँ एसएलसी गरेका हाम्रो खोपी विद्यार्थी भाइहरूले यहाँनिर 16,050 रुपियाँ उठाएर घरसम्म ल्याइदिनु भएको थियो। त्यसलाई म लिएर आएको छु र मैले मेरो स्टाफ लगायत फेसबुकका साथीहरूसँग र मैले पनि जम्मा गरेको रकमहरू चाहिँ 22,100, मैले जम्मा गरेको चाहिँ 22,100 छ होइन। अनि त्यसपछि गएर यो गुरुङ टोलीबाट 67 सालमा एसएलसी गर्ने भाइहरूले पनि 16,050 चाहिँ उठाएर ल्याइदिनु भएको छ घरमा। अब उहाँहरूले अब तपाईँहरूको घरको लोकेसन थाहा नभएर, कहाँ हो नानीको घर भन्ने पनि थाहा नभएर मलाई एउटा विश्वासले ल्याएर दिनुभएको थियो 16,050 गरेर। जम्मा आज मैले तपाईँलाई चाहिँ 38,150 रकम चाहिँ सहयोग लिएर आएको छु होइन। यो म तपाईँलाई म गनेर दिन्छु है। 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 22, 23, 24, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 26, 37, 38,150। नानीको ल नानी ल तपाईँ आउनु बिस्तारै, चाँडै निको हुनु ल नानी है, चाँडै निको हुनु। अब तपाईँहरूको के कति छ ऋणहरू तिर्नु न, अब कति छ कति, अब 60,000 परिवार कति कति खर्च भएको होला, यो 38,000 छ। नानीको उपचारमा अब लागेको ऋणहरू चाहिँ तिर्नु होला नि है। ल हामी चाहिँ अनु नानीको घरभित्रै पसेका छौँ।
अब हाम्रो चाहिँ अनु बहिनीले रेड बुल दिनुभएको छ, अब यो चाहिँ खानु पऱ्यो, घर पनि लाग्नु पऱ्यो, रात पनि भइसकिरहेको छ।
यो हेर्नु त रेड बुल दिनुभएको छ।
यस्तो छ है अवस्था, यस्तो छ।
मामा।
हजुर।
ल लिऊ है।
हुन्छ भान्जा। ल यो अवस्था छ हेर्नु त।
पेले पेले छ मेरो